जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो। स्वयम्भू।
स्वयम्भूको यो ठाउँ, स्वयम्भूको पनि विभिन्न ठाउँ छ क्या।
नाइ। नाइ, थाहा छैन।
र स्वयम्भूको यो ठाउँ चाहिँ बुद्ध पार्क है।
ए अँ।
रमाइलोको लागि लिएर आउनु।
अनि बुद्ध पार्क चाहिँ एकदम राम्रो छ, सबै घुम्नु जाने ठाउँ एकदमै राम्रो ठाउँ हो भन्ने चाहिँ सुनेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यो भएर चाहिँ म आएको थिइनँ, तर पहिलोचोटि आएको, मेरो फ्यामिलीसितै घुम्न चाहिँ आएको नि, यसो घुम्न चाहिँ कस्तो रहेछ भन्ने आएको।
हजुर हजुर
धेरै राम्रो रहेछ ठाउँ, राम्रो लाग्यो।
काठमाडौँ पुरै पानी थियो, पुरै पुरै पोखरी थियो। अनि पुरै पोखरी भएर स्वयम्भूको टुप्पोको मात्र चाहिँ भाग मात्र एउटा स्तूप मात्र चाहिँ देखिँदैन, अरू सबै पानी थियो अरे।
हजुर।
अनि।
पानी पनि डह्रो बजाउनु भएको थियो, डह्रै बजाउनु छ। हेलो दर्शक नमस्ते, नमस्कार सम्पूर्णमा। म भीम राई फेरि पनि तपाईँहरू माझमा आज विशेष शनिबारको दिन अलिकति काम व्यस्तताको कारणले गर्दाखेरि धेरै पछि भिडियो ल्याउन लागिरहेको छु र आज चाहिँ एउटा संयोगवश आज म स्वयम्भू एरियामा पुगेको छु। तपाईँले हेर्न सक्नुहुन्छ जहाँ तपाईँको यो रिङ रोड एरियाले छुएको स्वयम्भू चोक भन्छ, यसलाई बुद्ध पार्क पनि भन्छ र बुद्ध पार्कको स्पेसली सिनहरू तपाईँले हेर्दै हुनुहुन्छ। समग्रमा पानी पर्न लागिरहेको अवस्था पनि छ र समग्रमा म भित्र बुद्ध पार्कभित्र छिरेर त्यहाँभित्रको विस्तृत चाहिँ जानकारीहरू मैले राख्ने प्रयास गर्नेछु। र आज विशेष एकादशीको दिन र धेरै जसो मान्छेहरू चाहिँ एकादशीको दिन चाहिँ मैले कृष्ण मन्दिरतिर गएको चाहिँ धेरै मान्छे देखेको छु। तर हाम्रो यो जुन बुद्ध पार्कमा पनि बुद्धको प्रार्थना गर्ने, बुद्धको पूजा गर्ने मान्छेहरूको कम छैन, बुद्धलाई हेर्ने मान्छेहरूको चाहिँ भिड चाहिँ कम चाहिँ छैन। त्यही पनि तपाईँहरू माझमा आज कृष्ण मन्दिरतिर जान नसके पनि मैले बुद्ध मन्दिरमा आइसकेको छु र विशेष म विस्तृत तरिकाले तपाईँहरू माझमा म बुद्ध पार्कभित्रको सिनहरू देखाउने प्रयास गर्छु। भित्रैतिर छिरेर समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई बुद्ध पार्क भनेर यदि जानकारी छैन भनेदेखि यो ठ्याक्क बुद्ध पार्क भनेर एरिया चाहिँ यही हो। यो रिङ रोडले पनि छोएको छ। रिङ रोडदेखि यो कलङ्कीदेखि आउन सक्नुहुन्छ, यता बस पार्कदेखि आउन सक्नुहुन्छ। ठ्याक्क बुद्ध पार्क यो गेट तपाईँ हेर्न सक्नुहुन्छ। बुद्ध पार्क यही ठाउँलाई भन्छ। र धेरै मान्छेहरू चाहिँ कन्फ्युज पनि, कति मान्छेहरू चाहिँ कन्फ्युज पनि हुनुहुन्छ बुद्ध पार्क भनेको कुन हो भन्ने कुरो। र समग्रमा तपाईँहरू माझमा म देखाउन चाहन्छु। पार्कभित्र पनि छिरिसकेको छु भनौँ न, होइन। सो गाइज, हामी गेटदेखि पनि म छिरिसकेको छु र सबै होल टोटलै स्वयम्भू गेट, स्वयम्भू एरिया घुम्न नसके पनि म बुद्ध पार्कभित्रको मन्दिरहरूको अवस्था, मन्दिरहरूभित्र चाहिँ जुन भक्तजनहरूको अवस्थाको बारेमा विशेष म तपाईँहरूलाई देखाउन चाहन्छु। समग्रमा एकदमै रमाइलो ठाउँ छ होइन, जहाँ तपाईँहरू पनि घुम्न सक्नुहुन्छ। ठाउँ एरिया चाहिँ यो बुद्ध पार्क भन्ने एरिया चाहिँ अलिकति सानै छ, तर एकदमै एकदमै रमाइलो ठाउँ छ। एकदमै बुद्धको मूर्तिहरू पनि ठुल्ठुलो बुद्धको मूर्तिहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र समग्रमा म चारैतिर सर्र घुमेर म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईँहरूलाई स्वयम्भूको पनि बुद्ध पार्क एरिया पनि छुट्टै एउटा चाहिँ रोचक खालको ठाउँ छ, ऐतिहासिक ठाउँ छ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि जानकारी पक्कै पनि पाउनुहुनेछ। र समग्रमा यहाँ घुम्न आउने व्यक्तिसँग पनि म केही कुरा गर्ने प्रयास पनि गर्नेछु र समग्रमा घुम्दै जाउँ होइन। सो घुम्दै जाउँ र कस्तो कस्तो अवस्था छ सर घुम्दै गएर चाहिँ म तपाईँहरू माझमा यो यतातिर चाहिँ खासै ठाउँ छैन होला। म बुद्ध पार्क भन्ने चाहिँ मैले सुनेको छु, तर पहिलोचोटि यो गेटभित्र चाहिँ छिरेको छु र समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ बुद्ध पार्क एरियाभित्र यो पछाडिपट्टि हो होइन। हजुर सर नमस्कार है, के कुरा गर्नु मिल्छ? तपाईँ यही ठाउँको मान्छे हुनुहुन्छ जस्तो लाग्यो।
होइन हजुर, हामी पनि विराटनगरबाट आएको।
ए कर्मचारी होइन? म त तपाईँको बसाइ हेर्दाखेरि चाहिँ यहीँभित्रको कर्मचारी होला।
म मान्छे चार्ज
ए कहिले आउनुभयो?
म हिजो आएको।
ए नाम शुभ नाम भन्नुहोस् त।
मेरो हरि भगत।
ए अनि के को लागि आउनुभएको खासमा?
यहाँ भ्रमणको लागि नै आएको।
ए हेर्नकै लागि, उत्सुकता लागेर कस्तो छ भन्ने कुरा। यो स्वयम्भूको पनि यो बुद्ध पार्क भन्ने एउटा छुट्टै पाटो रहेछ होइन। यो स्वयम्भूको पनि भगवान पाउ, बुद्ध पार्क अनि विभिन्न ठाउँहरू रहेछ क्या।
धेरै छ, यसमा पनि छ, विशेषता हो।
अनि विशेष मैले चाहिँ यो बुद्ध
हामीलाई पनि खासै त्यति साह्रो थाहा छैन, तर अब यसो अलिअलि बुझ्दैछौँ।
ए रमाइलो हुन्छ, ल बुझेर जानुहोस्। धन्यवाद, शुभ होस् तपाईँको दिन होइन। म चाहिँ बुद्ध यो पार्कको विशेष चाहिँ के रहेछ भन्ने तरिकाले कोही जान्ने मान्छेहरूले खोज्दैछु होइन। पाइहाल्यो भने त राम्रो।
पाउनुहुन्छ हजुरले अहिले यताबाट चाहिँ यो सकेर यहाँको अब तपाईँले सकेर यताबाट तलबाट अलिक माथितिर जाँदाखेरि चाहिँ उहाँ सबैजना लामाहरू यिनीहरू नै हुनुहुन्छ, उहाँहरूसँग कुरा मजाले हुन्छ।
हजुर हजुर हजुर, ए ल हस्, धन्यवाद। हस्। सो समग्रमा हामी हेर्न सक्छौँ, म सरसँगले घुम्छु र अलिकति बुद्धिस्ट टाइपको व्यक्तिहरूसँग म कुरा गर्ने प्रयास पनि गर्नेछु तपाईँहरू माझमा। समग्रमा यस्तै छ बुद्ध पार्क है, एकदमै रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाइज, आज अलिकति यो एउटा भगवान्को चाहिँ पाउमा आएर चाहिँ एउटा भिडियो बनाउनु पाउनु भनेको एउटा सौभाग्य पनि हो। समग्रमा एकदमै रमाइलो छ। हाम्रो ठिटाठिटीदेखि लिएर बुढौलीदेखि लिएर साना केटाकेटीदेखि लिएर होइन, सो समग्रमा धेरै मान्छेहरू भेट्न सकिन्छ। म सर्र घुम्ने प्रयास गर्छु अनि अलिकति जान्ने बुझ्ने मान्छेहरू भेटेँ भनेदेखि म तपाईँहरू माझमा फेरि कुराहरू पनि राख्ने नै छु पक्कै पनि भन्न चाहन्छु। सरसँगले हामी घुम्दैछौँ र यता हाम्रो दाईहरूसँग केही कुरा म प्रयास गर्छु बोल्ने। हेलो दाई, नमस्कार, शुभ नाम हजुरको?
हेलो, नमस्ते नमस्ते। हजुर, मेरो अमृत बहादुर राई,
अमृत बहादुर राई। कहाँको राई पर्नुभयो?
म दोलखा हो, चरीबत।
दोलखाको।
हजुर हजुर।
ए, अनि घुम्न आउनुभयो? अनि यो घुम्नको लागि चाहिँ विशेष के रमाइलोको लागि आउनुभयो कि के को लागि आउनुभयो?
आज यस्तो मेरो पनि बिदा भयो, अनि त्यही भएर चाहिँ फ्यामिलीहरूलाई चाहिँ यसो रमाइलोको लागि।
हजुर, ए फ्यामिली लिएर रमाइलोको लागि लिएर आउनुभयो।
हजुर। अनि बुद्ध पार्क चाहिँ एकदम राम्रो छ, सबै घुम्नु जाने ठाउँ एकदमै राम्रो ठाउँ हो भन्ने चाहिँ सुनेको थिएँ।
हजुर हजुर
अनि त्यो भएर चाहिँ म आएको थिइनँ, तर पहिलोचोटि आएको, मेरो फ्यामिलीसितै घुम्न चाहिँ आएको नि, यसो घुम्न चाहिँ कस्तो रहेछ भन्ने आएको।
हजुर हजुर।
धेरै राम्रो रहेछ ठाउँ, राम्रो लाग्यो बुद्ध पार्क।
ल, बुद्ध पार्क राम्रो त एकदमै राम्रै छ होइन।
हजुर।
र बुद्ध पार्कको बारेमा तपाईँलाई केही थाहा छ? यो कसरी बन्यो, यो यहाँ आएर घुम्दै गर्दाखेरि यहाँको भगवान्को पूजा गर्दै गर्दाखेरि के कस्तो खालको आस्था छ, केही थाहा छ?
यहाँको बारेमा म होइन यस्तो म फर्स्ट टाइम आएको, अनि यहाँको लामा गुरुजीहरूसँग पनि मैले त्यति भेटघाट पनि भएको छुइनँ र भेटेको पनि छुइनँ।
हजुर, ए
म आज चाहिँ फर्स्ट टाइम आएको, तर मैले चाहिँ बाहिर मात्रै हेरेको हो।
हजुर
बाहिरमा चाहिँ एकदमै राम्रो छ, भित्रमा चाहिँ मैले त्यति अब यहाँको हाम्रो गुरुहरू गुरुजी लामाहरूसँग चाहिँ मैले भेटघाट गर्नु सकेको छुइनँ।
हजुर हजुर
अब अहिले चाहिँ फर्स्ट टाइम आउँदैछु।
हजुर,
नेक्स्ट टाइम आएर चाहिँ यहाँको बारेमा म यसो अब गुरुहरूसँग पूजासुजा गरेर पछि अब यहाँको जानकारी म पछि लिउँला गुरुहरूसँग।
प्रयास गर्नुहोस्। हजुर, ए ल, धन्यवाद छ तपाईँको अभिमत राख्नुभयो।
हस्, हजुर
तपाईँको परिवार घुम्दै हुनुहुन्छ, रमाइलो होस्।
हजुर
रमाइलो मात्र होइन कि हाम्रो बुद्धले चाहिँ तपाईँको सपरिवारमा चाहिँ सुख शान्तिसँगले चाहिँ एकदमै चाहिँ उहाँको then होस् भन्न चाहन्छु है।
हजुर हजुर, हस्।
धन्यवाद छ। ल, यस्तै कुराहरू राख्ने क्रम एकदमै जारी छ र घुम्ने क्रम पनि जारी छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अलिकति यो बुद्ध पार्कको बारेमा म प्रयास त गर्दैछु। खासमा के रहेछ बुद्ध पार्कको मलाई पनि त्यति जानकारी त छैन। एउटा संयोगवश आज बुद्ध पार्कमा आइपुग्यो, एउटा यो भगवान्को बारेमा एउटा भिडियो बनाउन पाइयो, यो भने एउटा सौभाग्य पनि हो। र समग्रमा यसरी नै हामी कुरा गर्दैछौँ। यहाँभित्र पनि पछाडिपट्टि आइसक्यौँ र पछाडिपट्टि आइसकेर हामी फर्किन चाहन्छौँ। सो यतातिर हाम्रो बुद्धिस्ट सर त हुनुहुन्छ, उहाँ बोल्न चाहनुहुन्न होला सायद। हेलो सर, नमस्ते। हजुरको शुभ नाम,
मेरो हिसी तोप्देन।
घर चाहिँ?
मेरो घर त यहीँ माथि बुढानीलकण्ठ, अनि यहीँ बस्ने चाहिँ यहीँ मेरो गुम्बा चाहिँ बौद्ध।
हजुर, गुम्बामै हुनुहुन्छ।
हजुर, अहिले गुम्बामै छु।
ए, तपाईँलाई डिस्टर्ब गरेँ, आराम बस्दै हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो, त्यसको लागि सरी भन्न चाहन्छु।
छैन छैन
र मैले आज एउटा संयोगवश यहाँ ठ्याक्कसँगले आइपुग्यो होइन।
छैन छैन, केही पनि त्यस्तो छैन।
यो बुद्ध पार्क रहेछ, यो स्वयम्भूभित्रको पनि विभिन्न ठाउँहरू पाटोहरू रहेछ होइन। यो बुद्ध पार्क, त्यसपछि उता भगवान पाउ, अनि माथिको डाँडाको के भन्छ
यो चाहिँ स्वयम्भूनाथ चैत्य।
स्वयम्भूनाथ चैते, विभिन्न ठाउँ रहेछ। र बुद्ध पार्कको मात्र केही भिडियो बनाऊ भनेर चाहिँ म लागि परेको छु। र यो बुद्ध पार्कको बारेमा चाहिँ हाम्रो आम दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनी मात्र नभएर नेपाली जान्ने होइन, सम्पूर्ण विश्वव्यापी मान्छेहरूलाई चाहिँ थाहा होस् भन्ने तरिकाले चाहिँ केही बनाउन खोजिरहेको छु। समग्रमा केही प्रश्नहरू गर्नु पऱ्यो तपाईँलाई है त।
हस् हस्।
अनि यो बुद्ध पार्क चाहिँ कसरी र बुद्ध पार्क भन्ने रह्यो त, तपाईँलाई केही जानकारी छ?
हुन त म अहिले भिक्षु भएको होइन, म भिक्षु, म त कक्षा 12 अध्ययन, हाम्रो अध्ययन सकेर म भर्खर भर्खर म भिक्षु बनेको हो होइन।
हजुर हजुर
अब म अहिले पढेको 3-4 वर्ष भयो, तर म धेरै ठुलो मसँग ज्ञान नभए धेरै ठुलो मैले कुराहरू भन्न नसके पनि अब म अहिलेसम्म मैले पढेको बुझेको अनुसार चाहिँ अब हाम्रो यो पुरा अब हाम्रो यस एरियाभित्र चाहिँ अब हाम्रो यसै त यो स्वयम्भूनाथ भनेको एकदम पवित्र पुण्यभूमि भयो होइन।
हजुर हजुर हजुर
यो पहिला त यो हाम्रो के अब इतिहासमा हाम्रो के एउटा कथाहरू छ भने पहिला हाम्रो यो काठमाडौँ पुरै पानी थियो, पुरै पुरै पोखरी थियो। अनि पुरै पोखरी भएर स्वयम्भूको टुप्पोको मात्र चाहिँ भाग मात्र एउटा स्तूप मात्र चाहिँ देखिँदैन, अरू सबै पानी थियो अरे।
हजुर
अनि यो भने त्यसपछि आएर हाम्रो जुन झ्याम्बियाङ भन्नुहुन्छ हाम्रो मञ्जुश्री होइन, हाम्रो तथागत मञ्जुश्री भगवान्ले चाहिँ पछि अब यो हाम्रो यो काठमाडौँ बस्दाले चाहिँ एकदम पानी मात्र भएर हुँदैन, यसमा चाहिँ बस्ती पनि बसाउनुपर्छ, मान्छे पनि बसाउनुपर्छ भनेर उहाँले सोच्नु भएर अनि उहाँले चाहिँ यो काट्नुभयो।
पानी थियो।
यो पानीको गल्छी चाहिँ उता चोभार छ नि, चोभार हाम्रो हो, चोभारको गल्छीमा काटेर अनि यो पुरै पानीहरू 3 दिन 3 रातमा यो पुरै पानीहरू बगाउनु भयो।
चोभार। हजुर
अनि त्यसपछि यो हाम्रो काठमाडौँ बस्तीहरू बस्नु पुग्यो होइन।
बगाउनु। हजुर
अनि जसै हाम्रो यो बस्ती त हाम्रो यो काठमाडौँ भन्नु त एकदम यो भनौँ न विश्वमा पनि के भनेर चिनिन्छ भने मन्दिरै मन्दिरको सहर भनेर यो काठमाडौँलाई चिनिन्छ।
चिनिन्छ एकदमै धेरै मन्दिर
किनभने यो काठमाडौँ त अहिले घरै घर मात्र भएको हो, तर यो त पुरै अब हामीले जसरी हामीले यो अब भनौँ अब कुनै पनि भगवान्को अब यो स्वयम्भूनाथ क्षेत्रलाई एकदम पुण्यभूमि भन्छ नि, पुण्यभूमि हो।
हो,
त्यस्तै गरी यो स्वयम्भूनाथ मात्र नभएर पुरै काठमाडौँ नै हाम्रो पुण्यभूमि भयो हाम्रो हो।
पुण्यभूमि हो।
त हाम्रो अहिले घरै घर छ, तर हाम्रो यो काठमाडौँभरिमा अब हाम्रो हिन्दू तथा बुद्धिस्ट गरेर चाहिँ 2000वटा 2500वटा चाहिँ तीर्थस्थल छ हाम्रो यो भित्र।
हजुर
त्यही भएर विश्वमै हामीलाई यसलाई मन्दिरको सहर भनेर चिनिन्छ।
चिनिन्छ।
अनि हाम्रो यसै गरेर हाम्रो यो स्वयम्भूनाथ पनि एकदम महत्त्वपूर्ण त्यो तीर्थस्थल भयो। अब त्यसमा चाहिँ अब यो स्वयम्भूनाथ यो पुरा वरिपरि नै हाम्रो अब त्यसपछि हाम्रो यो बुद्ध पार्क चाहिँ हाम्रो रोडकै छेउमा भएकाले र त्यसपछि हाम्रो यस हाम्रो पार्कभित्र नै अब तथागत हाम्रो बुद्ध बोधिसत्वहरू होइन, बुद्ध बोधिसत्वको सबैको मूर्ति यस वरिपरि अब हाम्रो ठुल्ठुलो महासिद्ध भगवान्हरूले महासिद्ध गुरुहरू पनि ध्यान गर्नु भएर यस पुण्यभूमिलाई अझै पवित्र पार्नु भएकाले र बुद्ध बोधिसत्वहरूको यो पवित्र मूर्ति धातुहरू सबै यहाँ राखेर ठुल्ठुलो गुरुहरूले यसलाई अधिष्ठान गरेर राख्नु भएकाले चाहिँ हामीले यसलाई बुद्ध पार्क भनेको र हाम्रो पुरै भगवान् बुद्ध हाम्रो बुद्ध भगवान् भयो होइन।
हजुर छेउमा हो। हजुर हजुर हजुर
उहाँ चाहिँ विशेष गरी अमिताभ बुद्ध हो होइन, अमिताभ बुद्ध।
अमिताभ बुद्ध।
बुद्धहरू एउटा शाक्यमुनि बुद्ध मात्र होइन, धेरै बुद्धहरू छन्, त्यसमा चाहिँ उहाँ चाहिँ अमिताभ बुद्ध हो।
धेरै बुद्धहरू।
तर उहाँ बुद्ध अनि उहाँ गुरु रिम्पोछे उहाँ चाहिँ चेन्रेसी भनिन्छ होइन।
ए
हो, हाम्रो बुद्ध तथा बोधिसत्वहरूको मूर्तिहरू पुरै यस ठाउँमा छेका छन्।
हजुर
हाम्रो यस
सबै नाम नै परेछ बुद्धहरूको
हो पुरै रहेछ। यो पुरै नामलाई अब एकै ठाउँमा समेटेर के भन्नु बुद्ध पार्क, यो पार्क हेर्दाखेरि फुल बगैँचा
पार्क। ए भनेपछि यहाँ समग्रमा सबै बुद्धहरू छन्, सबै बुद्धको मूर्ति।
बुद्ध बोधिसत्वहरू हो उहाँहरू चाहिँ।
ए
त्यसमा विभिन्न यसो अब यसै फुलबुट्टीहरू यस्तो विभिन्न सजिएका बनाएका छन्।
हजुर
त्यसमा हाम्रो पार्क चाहिँ बुद्ध भगवान्को पुरै यसो यसरी पार्क भनेर बुद्ध पार्क।
धन्यवाद छ तपाईँको अभिमतको लागि।
हस् हस्
अब अन्तिम छोटो प्रश्न है, छोटो तरिकाले उत्तर दिनु होला। यो बुद्धको मूर्तिहरू जुन जहाँ चाहिँ बुद्ध सबै प्रकारको बुद्धको मूर्ति छन् भन्नुभयो होइन, यो केले बनेको हुन्छ खासमा एकचोटि त्यो बारेमा
हजुर। यो हाम्रो त अब आजकल त हाम्रो गुम्बाहरू छ नि, अब यस्तो विभिन्न अब धातुहरू बनेको छ होइन। विभिन्न आजकल गुम्बाहरूमा सिमेन्ट सुरुमा सिमेन्टहरू राखिन्छ, एक गरिन्छ।
सिमेन्ट
अब अरू ठुल्ठुलो अब रिम्पोछे गुरुहरूसँग पैसा छ भने अब रत्न होइन, विभिन्न रत्नहरूले पनि बनाइन्छ। तर जे जस्तो रत्नहरूले बनाए पनि, जे जस्तो सिमेन्टले होइन, सिमेन्टहरूले धातुहरूले बनाए पनि अन्तिममा चाहिँ प्रायः के गर्ने छ भने हाम्रो यो पुरै सुनको यो जलप चाहिँ यो जुन हाम्रो रङ चाहिँ हाम्रो सुनको यो जलप लगाएको।
हजुर जलप, सुनको जलप, जलप नै हाल्नुपर्छ।
किनभने बुद्ध बोधिसत्व उहाँहरू त एकदम हाम्रो लागि त हामी पो मान्छे सामान्य मान्छे, तर उहाँहरू बुद्धहरू भनेको त एकदम हाम्रो लागि त मणिरत्न जसमा हुने, उहाँहरूलाई त पुरा सुनै सुनले बनाउनु पर्ने हो।
हजुर हो
तर अब हामीसँग सुनले बनाउनु हामी सम्भव छैन, हामीसँग धेरै लगानी हुन्छ।
छैन, लगानी हुन्छ
त्यस कारण गर्दा अब विभिन्न धातुहरूले बनाउँछ, सिमेन्टले बनाउँछ। अनि त्यसबाट हामीले अब पुरा सुनले रूपमा बनाएको सरह हामी चाहिँ यो जलप चाहिँ सुनको जलप लाउने गरिन्छ हामी यसमा।
हो। ल धन्यवाद छ है, जानकारीको लागि धन्यवाद।
हस् हस्
जुन तपाईँले भन्नुभएको कुराहरू सबै नेपाली दाजुभाइ दिदीबहिनी आमाबुबा सबै कहाँ पुगोस्, सबैजनाले चाहिँ बुद्ध पार्क स्वयम्भूको बारेमा जानकारी होस् भन्न चाहन्छु र तपाईँको दिन शुभ रहोस्।
हस् हस् हुन्छ म हस्।
हाम्रो भाइले एकदमै शङ्ख बजाउँदै हुनुहुन्छ र भाइहरूको परिचय म पनि दिँदै छु। अर्को भाइले चाहिँ अघि पनि दह्रो बजाउनु भएको थियो, डरै बजाउनु छ। ल यो बुद्ध पार्कको विशेष शङ्ख फुक्ने ठाउँ रहेछ। ल भाइ पनि बजाउनु।
बजाउँ बजाउँ। ल धन्यवाद छ। ल शुभ नाम भनौँ न, खोइ अर्को भाइहरू खोइ
हजुर, बाहिर कुरा गर्छु।
शुभ नाम भन्नु त।
मेरो साङ्गे लामा, घर मेरो गोर्खा।
घर चाहिँ घुम्न आउनुभएको, के आस्था छ बुद्ध?
हजुर, हाम्रो यतै हो।
होइन, आस्था जस्तै यो बुद्ध पार्कभित्र घुम्दै गर्दा, यहाँ पूजा गर्दै गर्दाखेरि के आस्था होला नि?
त्यस्तो खासै त्यो छैन।
रमाइलोको लागि भगवान्को दर्शन गर्नलाई।
हजुर,
ल धन्यवाद छ है त।
हजुर, रमाइलोको लागि। हजुर।
ल है त, भिडियोहरू हेर्नु होला है त। तपाईँहरूको भिडियो पनि म राख्नेछु। यहाँ समग्रमा राम्रो रहेछ। ल ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म भिडियोहरू बनाइराखेको छु। यता भाइको शुभ नाम?
तेन्जिन।
अनि घुम्न आउनुभएको कि भगवान्को दर्शन गर्न आउनुभएको?
यसो अब घुमघाम प्लस दर्शन।
दर्शन दुइटै।
हजुर, दुइटै।
ए ल धन्यवाद छ। जस आस्था छ भगवान्प्रति। कतिमा पढ्नुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले 10 सकेर यतिकै बसिरहेको।
यो अहिले घुमिराखेको ठाउँको नाम के भन्नु त?
स्वयम्भू।
यो अहिले स्वयम्भूको यो ठाउँ
Buddha Park I think.
Buddha park. Good, thank you so much है। ल यस्तै मिठा मिठा कुराहरू गर्ने क्रम जारी छ हाम्रो पब्लिक दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि। र बुद्ध पार्कको बारेमा विशेष म तपाईँहरूलाई जानकारी गराउने प्रयास चाहिँ गरिरहेको छु। र अब हामी फेरि सर्र घुमेर यतादेखि जान्छौँ, यतादेखि म उक्लिएँ। र हेलो नमस्ते, शुभ नाम हजुरको? ल के भयो त अनि लजाउनु हुन्न नि है, तपाईँको त्यस्तो नराम्रो राख्ने होइन नि त। बुद्ध पार्कको बारेमा के को लागि चाहिँ
हेलो।
फेरि उतादेखि खिच्नुभएको?
अँ
ल के फरक पर्दैन।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम आकृती पाण्डे।
हजुर।
आकृती पाण्डे।
ए अनि कहाँदेखि आउनुभयो, घर कहाँ पर्यो?
काउसती, नवलपुर, नेपाल।
हजुर कहिले आउनुभयो?
हिजो।
ए अनि यो घुम्नकै लागि आउनुभएको?
हजुर।
यो स्वयम्भू घुम्नकै लागि?
स्वयम्भू होइन, पुरै काठमाडौँ।
ए पुरै काठमाडौँ।
हजुर।
अनि आज चाहिँ स्वयम्भू घुम्ने पालो पर्यो।
अँ हजुर।
अनि स्वयम्भूको घुम्नको लागि रमाइलोको लागि मात्र हो कि तपाईँ यो केही आस्था लिएर आउनुभएको कि केही आस्था छ कि के छ?
आस्था त छ, सबैको आस्था हुन्छ, मेरो पनि छ।
भगवान्प्रति सबैको
जस बुद्ध भगवान्प्रति आस्था छ है, बुद्ध भगवान्को दर्शन गर्दै गर्दाखेरि केही परिवारलाई राम्रो हुन्छ, मलाई राम्रो हुन्छ, पढाइमा होइन, आर्थिक रूपले, स्वास्थ्य सम्बन्धीदेखि लिएर समग्रमा सबै कुरा राम्रो हुन्छ भन्ने आस्था छ।
अँ छ। उम्, उम्, हजुर हजुर।
ल धन्यवाद छ। अनि यो अहिले जुन हामी घुमिरहेको ठाउँ थाहा छ
स्वयम्भू
स्वयम्भूको यो ठाउँ? स्वयम्भूको पनि विभिन्न ठाउँ छ क्या र स्वयम्भूको यो ठाउँ चाहिँ बुद्ध पार्क है।
नाइ नाइ नाइ, थाहा छैन। ए अँ हजुर हजुर।
अहिले हामी घुमिरहेको ठाउँ चाहिँ बुद्ध पार्क। बुद्ध पार्क भन्ने मैले पनि सुनेको, म घुमेको थिएन। मैले पनि आज एउटा यो भ्लग प्लस एउटा सानो जनचेतना यो
युट्युब छ हजुरको? ए
भन्नु के सब्सक्राइब गर्नु।
जनचेतना मेरो भीम राई अफिसियल छ, हेर्नु होला, भीम राई अफिसियल है त।
ए हस् हस्, हुन्छ।
ल धन्यवाद छ। के प्रतिभा छ नि गाउनु त?
धेरै धेरै धन्यवाद। होइन होइन, अबि छैन।
होइन
ए मम्मी, अहिले नगर्नु न प्लिज, सबै नहाल्नु है, अलिक राम्रो राम्रो होइन होइन, गाउँदिनँ गाउँदिनँ
होइन, गाउनुहुन्छ नि, गाउनुहोस्, के गाउनुहोस् ल, लजाउनु हुन्न नि त।
गाउँदिनँ, आउँदै आउँदैन त के गाउनु।
अब म पब्लिकदेखि नै म आफै पनि सिङ्गर हो, गीत
कस्तो ठाउँमा आएर फसाउनु भयो।
एउटा सानो गीत गाइदिएदेखि गइहाल्यो।
हजुरले भन्नु न, नेपाली त हजुरलाई आउँछ है एउटा दुइटा त पुरानो पुरानो।
अरुणा लामाको कुनै गीत गाउनु, पुरानो गीत
अरुणा लामा होइन, ऊ गीत गायो माइतीघर।
ए कान्छा
होइन, माइतीघरको गीत गायो न।
के अरे मलाई आउने
माइतीघरको के अरे?
जतन गरेको। ल अलि राम्रो सिनतिर लगेर खिच्नु न, यहाँ राम्रो आएर
ठिक छ, एकछिन है।
अति हावा लाग्यो नि त।
ल ल अहिले चाहिँ हाम्रो आकृति के पो भन्नुभयो?
कहाँ पाण्डे।
आकृती पाण्डे बहिनी हुनुहुन्छ। उहाँको घर चाहिँ कहाँ?
काउसती
ए नवलपुरदेखि आउनुभएको छ घुम्नको लागि र उहाँले केही उहाँको प्रतिभा, उहाँको आवाज चाहिँ दिँदै हुनुहुन्छ र समग्रमा सबैजनाले सुन्नु होला है त।
नवलपुर। 1 2 3। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने भूल मेरो हुने हो कि यो भूल मेरो नआउ सामु, यसरी कि झुम्छ जिन्दगी मेरो नआउ सामु यसरी। Thank you.
Wow, thank you so much. एकदमै मिठो आवाज रहेछ तपाईँको है, तर लजाउनु भएन, एकदमै राम्रो, बेस्ट अफ लक है। अब न सबैभन्दा कलाकारिताको सबैभन्दा कमजोरी पक्ष भनेकै लाज र डर, यति कुरा हटायो भनेदेखि जो पनि कलाकार, त्यो भएर आवाज राम्रो छ, अगाडि बढ्नु। भीमराई अफिसियल हेर्नु होला, भोलिसम्म हाल्छु म, आज भ्याएन भने भोलिसम्म हाल्छु। र समग्रमा धन्यवाद छ। मेरो पूर्व भोजपुर बहिनीले पनि केही कुरा राख्नुभयो, यतातिर पनि एकदमै चाहिँ रमाइलो पनि भइरहेको छ। र समग्रमा अब म सर घुम्दै घुम्दै अब फेरि जहाँदेखि म छिरेँ त्यही गेटमा पुग्न लागिरहेको छु। र अब तपाईँहरू माझमा चाहिँ म केही बुद्ध पार्कको बारेमा कुरा राख्ने गरिरहेको छु। हेलो सर, नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार भन्नुहोस्। सन्त लामा।
शान्ता लामा। घर चाहिँ?
सीतापाला।
ए, लामा र सीतापाइला भनेपछि नर्मली अब बुद्ध पार्कको बारेमा केही थाहा छ भन्ने कुरा जानकारी भइसक्यो।
खास चाहिँ त्यति राम्रो डिटेल्स चाहिँ थाहा छैन होइन, नर्मल होइन होइन, पुरानो घर त उता जनकपुर।
जन्मेकै यहीँ तपाईँ? ए, घर ए, पछि सीतापाइलामा आउनुभयो, बसाइ सर्नुभयो। अनि यो बुद्ध पार्कको बारेमा केही थाहा छ भने जानकारी दिनुहोस् न, कसरी बन्यो यो बुद्ध पार्क होइन?
भन्नुहोस् न।
बुद्ध पार्कको यो स्वयम्भूको पनि एउटा छुट्टै पाटो रहेछ बुद्ध पार्क। अनि बुद्ध पार्कको बारेमा चाहिँ हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही जानकारी दिउँ भनेर चाहिँ मेरो ब्लग मार्फत चाहिँ केही दिउँ भनेर चाहिँ मैले भिडियो बनाइराखेको। यो बुद्ध पार्क कसरी बन्यो होइन, कहिलेतिर बन्यो, यसको आस्था के छ सर भन्नुहोस् त, केही थाहा छ भने।
अब खास चाहिँ पुरा डिटेलले चाहिँ राम्रोसँग चाहिँ थाहा छैन होइन। यो बनेको चाहिँ समथिङ 9 इयर्स जति भयो होइन, 9 वर्ष जति भयो बनेको, 9 वर्ष जति भयो बनेको, एकदम
9 वर्ष भयो, भर्खर भर्खरको रहेछ। जस यो नबने पनि बुद्ध पार्क भन्ने चाहिँ पहिल्यैदेखि थियो होला, त्यो डेकोरेट चाहिँ 9 वर्ष जति भयो।
मेबी हुनसक्छ। हजुर, 9 वर्ष जति भयो बनेको होइन।
हजुर।
अरू चाहिँ खासै त्यस्तो राम्रो डिटेलले चाहिँ थाहा छैन खासै।
ए, नर्मली अब आस्था त यहाँ घुम्दै गर्दाखेरि बुद्ध भगवान्ले केही चाहिँ रक्षा गर्छ भन्ने त छँदैछ होइन, त्यो त सबैलाई छ, त्यही भएर शान्त मिलिहाल्छ।
अनि अरू आस्था त अब त्यही त हो नि, अब यो एरिया एकदम त्यो त छँदैछ होइन। अब यहाँ आएपछि त्यत्तिकै नै शान्त त मिलि नै हाल्छ होइन। यो भोटेको एरिया भइहाल्यो, जस यहाँ आउँदा चाहिँ मनै एकदम आनन्द आउँछ, त्यही हो आनन्दित।
हजुर, आनन्द आउँछ, त्यही भएर घुम्न आउनु, फ्री टाइममा घुम्न आउनुहुन्छ है।
फ्री टाइममा जहिले हो, बिहान बेलुकै जस्तो हुन्छ प्रायः।
ए ए बिहान बेलुकी जस आनन्द छ, रमाइलो रहेछ।
हजुर, धेरै नै।
म पनि पहिलोचोटि छिरेको है, यहाँ तल चाहिँ आइरहेको थिएँ यो बाटोमा चाहिँ बुद्ध पार्क भन्थ्यो, अनि कस्तो रहेछ भन्ने तरिकाले आज चाहिँ ब्लग भिडियो नै बनाऊ भनेर चाहिँ छिरेको।
ए हजुर,
त्यसको लागि धन्यवाद, तपाईँको अभिमतको लागि धन्यवाद छ है त।
ए हस्, thank you very much.
हस् हस्, thank you so much. यस्तै यस्तै कुरा राख्ने क्रम जारी छ। जति जान्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले विशेष कुराहरू राख्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै सरसँगले हाम्रो बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू, बुद्धिस्ट बुद्ध धर्म लिने व्यक्तिहरूसँग केही बुझौँ भन्ने तरिकाले म लागि त परेको हो, तर नर्मल्ली चाहिँ बुद्धिस्ट चाहिँ एकजना मात्र भेटियो। उहाँले राख्नुभएको केही अभिमत केही कुराहरू पनि मैले राखेको छु र समग्रमा केही प्रतिभा भएको मान्छेको चाहिँ प्रतिभाहरू पनि मैले भेटेसम्म राखि नै हाल्छु, किनकि त्यस्तो प्रतिभाहरू चाहिँ अलिकति अवसर चाहिँ दिनुपर्छ, हामीले सक्ने खालको अवसरहरू दिनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। र सर घुमेर चाहिँ म फेरि जहाँदेखि छिरेँ त्यही ठाउँमा पुगिसकेको छु। तपाईँहरूलाई बुद्ध पार्कको बारेमा नर्मल्ली मैले जानकारी चाहिँ दिइराखेको छु मैले सक्ने तरिकाले। र समग्रमा सर्वसँगले बुद्ध पार्कको जुन मूर्तिहरू चाहिँ यस्तो छ, जहाँ सबै प्रकारको बुद्धहरूको मूर्ति छ। बुद्धको पनि थरी थरीको चाहिँ नामहरू रहेछ, बुद्ध पनि प्रकार प्रकारकै बुद्धहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँदेखि जानकारी पाइसकेको छु। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम
छिरिङ गोम्बो छिरिङ अहिले यहीँ छ म स्वयम्भूमै, पहिला चाहिँ मुस्ताङ।
अनि घर चाहिँ स्वयम्भूमै, पहिला चाहिँ मुस्ताङ। मुस्ताङ। अनि अब जो बुद्धिस्ट धर्म लिनु भएको रहेछ होइन, यो बुद्ध पार्कको बारेमा केही भिडियो बनाऊँ भनेर चाहिँ मैले अहिले भ्लग एउटा बनाउँदैछु कि।
हजुर,
अनि हजुर अलिकति पाएको मान्छे,
बुद्ध त अहिले पछि बनाएको, स्वयम्भूनाथ भन्ने चाहिँ पुरानो पहिलादेखि हो, त्यसले गर्दा यहाँ बुद्ध पार्क बनाएको।
स्वयम्भू
अहिले मान्यहरू नि स्तूप चैत्यहरू पनि धेरै विकास भएको।
एरियै पर्छ नि यो पनि होइन?
यो स्वयम्भू एरिया नै पर्छ।
बुद्ध पार्क भनेर नाम चाहिँ किन राखियो त?
यो अब जस्तै भनौँ न गार्डन जस्तो भयो नि त, गार्डन जस्तो भयो, यो मूर्ति निर्माण भयो, यो मूर्तिलाई निर्माण भयो, त्यसपछि अनि बुद्ध पार्क राख्न गयो के।
सबै बुद्धहरू भएको, बुद्धको मूर्ति भएको कारणले हो?
हजुर, त्यो मूर्ति बनायो, त्यो कारणले गार्डन भयो, बुद्ध पार्क भयो।
ए हजुर, मेन मन्दिर चाहिँ माथि चैते हो?
माथि चैत्य चाहिँ स्वयम्भू हो।
ए अनि तपाईँको धेरै भक्तजनहरू त यहाँ पनि पूजा गरिरहेको मैले देखिरहेको छु, यहाँ पनि केही आस्था होला नि त?
अब खास गरेर हामी धर्म त गर्ने, धर्ममा लाग्ने हो त। आज जिन्दगीमा के छ र क्या, दुई दिन जिन्दगी हो, के छ, के लानु के छ र?
हो
हामी कर्म भन्छ नि, कर्म चाहिँ धर्म, धर्मले बुद्ध जन्म नेपालमा भएको, तर उहाँको शिक्षा लिनु पर्छ नि हामी सबै।
हो हो
मानव झोला लिएर हात खाली मर्नु भएन नि, एउटा कर्म लिएर जानुपर्छ।
हो, के गर्नुपर्छ?
हाम्रो कर्म भन्छ, त्यो कर्म राम्रो काम गर्नु पर्यो, मन्त्र जप्नु पर्यो, धर्म देशमा के के गर्नु पर्यो।
हो हो, एकदमै हजुरको अभिमतको लागि एकदमै धन्यवाद है, तपाईँले जानेको कुराहरू भन्नुभयो।
ल।
ल है त सबैजनामा तपाईँहरू माझमा म गेटदेखि पनि, बुद्ध पार्कको गेटदेखि पनि निस्किएँ र रोडमा पुगिसकेँ र समग्रमा सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म फेरि पनि जहाँदेखि छिरेँ त्यहीँ रोडमा निस्किसकेको छु, यहाँ गेट हेर्न सक्नुहुन्छ। ल है त, सबैजना अन्तिमसम्म हेर्नुभएको सबैजना धन्यवाद दिँदै अहिलेको लागि अर्को भिडियोमा फेरि म भेट्नेछु है त। Bye bye, see you.